विद्यार्थी भाइ बहिनीहरू, शुभ प्रभात। अब हामी कक्षा 10 को पाठ्यपुस्तक अन्तर्गत पाठहरू पढ्ने सन्दर्भमा आज हामी पाठ 4 को थाङ्का शीर्षकको निबन्ध पढ्न जाँदैछौँ। थाङ्का भन्ने चाहिँ शीर्षक राखिएको छ र यो थाङ्का भनेको के हो त खास गरी, हैन, यो कहाँ कसरी विकसित भयो, थाङ्का भनेको के हो, यसको चाहिँ के धार्मिक सांस्कृतिक महत्त्व के छ, हैन, र यसलाई सम्वर्धन संरक्षण गर्नुपर्ने आवश्यकता किन छ र कसरी यसलाई संरक्षण सम्वर्धन गर्न सकिन्छ र यसलाई संरक्षण सम्वर्धन गरेर के कस्तो हामीले लाभ लिन सकिन्छ, यिनै विषयवस्तु अन्तर्गत रहेर हामी यो पाठको चाहिँ आज अध्ययन गर्छौँ, छलफल गर्छौँ र चर्चा गर्छौँ। अब थाङ्का भनेको चाहिँ यस्ता नेपाललाई चिनाउने एउटा महत्त्वपूर्ण विषयवस्तु हो, चित्रकला हो। त नेपाललाई चिनाउने विविध खालका विषयवस्तुहरू छन्, हैन, विकास हाम्रा चाहिँ पुर्खाहरूले विकास गरेका विभिन्न संस्कृतिहरू छन्, हैन। ती संस्कृतिहरूमध्ये चाहिँ जस्तो थाङ्काको बारेमा त हामी अध्ययन गर्दैछौँ। त्यसबाहेक मिथिला चित्रकला भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा नेपाललाई चिनाउने एउटा विशिष्ट प्रकारको चित्रकला छ, हैन। त्यस्तै गरेर हाम्रा चाहिँ विभिन्न वास्तुकलाहरू छन्, हैन। हाम्रो परम्परागत रूपमा चाहिँ हाम्रा पिता पुर्खाहरूले निर्माण गरेका दरबारहरू, देवालयहरू, मन्दिरहरू निर्माण गर्ने जुन कला छन्, शैली छन्, यी पनि संसारको लागि चाहिँ एउटा आकर्षणको केन्द्र बनेको छ नेपाल चाहिँ, हैन। र त्यस कारणले गर्दाखेरिमा यिनै विषयवस्तु अन्तर्गत जुन थाङ्काको विषयमा अब हामी चाहिँ अध्ययन गर्छौँ। त नेपाल भौगोलिक विविधताले भरिपूर्ण बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो, है। यस अर्थमा के छ भने नेपाल विविधताले भरिएको छ। यो विविधता धेरै प्रकारका विविधता छन् नेपालमा चाहिँ नि। सबभन्दा प्रथम त भौगोलिक विविधता छ, हैन, तपाईँहरूलाई थाहा छ। उत्तरमा अग्ला अग्ला हिमालहरू छन्, त्यस्तै गरेर बिचमा पहाडहरू छन्, होचा अग्ला पहाडहरू, पर्वतहरू, खोला नालाहरू, वनजङ्गलहरू, हैन, त्यस्तै गरेर भन्ज्याङहरू, देउरालीहरू, खोला नाला, झरनाहरू, ताल तलैयाहरू, यो प्रकारको चाहिँ एउटा विविधता, त्यसले चाहिँ पहाडलाई अत्यन्त सुन्दर बनाएको छ। त्यस्तै गरेर तराई छ, तराईमा सम्म मैदान छ, फाँट छ। त्यो सम्म मैदानमा चाहिँ नि विभिन्न प्रकारका खेतीपातीहरूले चाहिँ जुन हरियाली देखिन्छ। त्यसबाहेक ठुल्ठुला वनजङ्गलहरू छन्, ती वनजङ्गलहरूमा पाइने चाहिँ नि विभिन्न प्रकारका जीवजन्तुहरू, चराचुरुङ्गीहरू, हैन, यी सम्पूर्ण चिजले चाहिँ नि भौगोलिक हिसाबले विविधतापूर्ण एउटा सुन्दर मुलुकको रूपमा नेपाल स्थापित भएको छ। त त्यसबाहेक के छ त जातीय हिसाबले बहुजातीय मुलुक, हैन, लगभग 125 जातका मान्छेहरू बसोबास गर्छौँ हामी नेपालमा चाहिँ। यति सानो मुलुकमा, यति सानो क्षेत्रमा यति धेरै जातका मान्छेहरू बसोबास गर्नु यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण विशेषता हो। त्यस कारणले बहुजातीय मुलुक भन्यौँ हामीले। बहुभाषिक, प्रत्येक जात जातिहरूको आफ्नै प्रकारको भाषा छ, हैन, प्रत्येक जातिले आफ्नै चाहिँ मातृभाषाको रूपमा चाहिँ आफ्नै भाषाहरू बोल्छन् यहाँ चाहिँ। त्यस कारणले गर्दा बहुभाषिक मुलुक भयो चाहिँ। त्यस्तै बहुधार्मिक, हैन, नेपालमा विभिन्न धर्म मान्ने मान्छेहरू बसोबास गर्छन्। हिन्दूहरूको बाहुल्यता, हैन, ठुलो सङ्ख्यामा हिन्दूहरू बसोबास गर्ने भए पनि बौद्ध धर्म मान्ने मान्छे, क्रिस्चियन, हैन, धर्म मान्ने, त्यस्तै गरेर इस्लाम धर्म मान्ने, सिख धर्म मान्ने लगायतका सबैजसो धर्म मान्ने मानिसहरू हामी नेपालमा एक आपसमा चाहिँ नि मिलेर बस्छौँ। यस अर्थमा नेपाल चाहिँ नि बहुधार्मिक मुलुक र बहुसांस्कृतिक। त संस्कृतिको कुरा गर्दा धर्मसँग जोडिएको हुन्छ, धार्मिक हिसाबले संस्कृति फरक फरक हुनसक्छ, क्षेत्रको हिसाबले संस्कृति फरक फरक हुनसक्छ, हिमाली संस्कृति, पहाडी संस्कृति, तराईको संस्कृति, पश्चिमतिरको चाहिँ नि नेपालको संस्कृति, पूर्वतिरको संस्कृति, यी फरक फरक खालका चाहिँ नि संस्कृतिहरू हामी कहाँ छन्। त्यस अर्थमा नेपाललाई चाहिँ नि भौगोलिक विविधताले भरिपूर्ण बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकको रूपमा चाहिँ हामी चिन्न सक्दछौँ। यिनै सांस्कृतिक विविधताभित्र रहेर नेपाललाई समृद्ध बनाउने अनेक विषयमध्ये थाङ्का पनि एक रहेको छ, हैन। यसरी भौगोलिक अथवा सांस्कृतिक विविधताका कुरा गऱ्यौँ हामीले, यी सांस्कृतिक विविधताभित्र रहेर नेपाललाई चिनाउने धेरै विषयवस्तुहरू छन् हामी कहाँ चाहिँ, हैन। यी विभिन्न विषयवस्तुहरूमध्ये थाङ्का भन्ने जुन चित्र छ यो पनि एउटा महत्त्वपूर्ण चाहिँ विषयवस्तु हो। त थाङ्का भनेको के हो त भन्दा कपडा वा कागजमा लेखिएको चित्रलाई हामी थाङ्का चित्र भनेर भन्दछौँ, हैन। यसको शाब्दिक अर्थ, परम्परागत अर्थ भनेको कपडा वा कागजमा लेखिएको चित्र, जसलाई चाहिँ हामी थाङ्का भन्छौँ र यसलाई परम्परागत रूपमा पौवा चित्र अथवा पवित्र चित्र भनेर पनि भनिन्थ्यो यसलाई चाहिँ, हैन। थाङ्कालाई पौवा चित्र भनिन्छ। पौवा चित्रको अर्थ के त? पवित्र चित्र। कागजमा या कपडामा लेखिएको पवित्र चित्रलाई चाहिँ नि पौवा चित्र भनिन्छ। त्यसैलाई नै थाङ्का भनेर चाहिँ जान्दछौँ, चिन्दछौँ हामी चाहिँ। त थाङ्कामा विशेषतः वज्रसत्व, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, शाक्यमुनि, तारा आदि बौद्ध देवी देवताका चित्रहरू कोरिने गरिन्छ, हैन। थाङ्काको विशेषता भनेकै खास गरी बौद्ध धर्मसँग सम्बन्धित छ, बौद्ध संस्कृतिसँग सम्बन्धित छ। त्यसैले गर्दाखेरिमा बुद्ध धर्म अन्तर्गत बुद्धका विभिन्न अवतारहरू, विभिन्न स्वरूपहरूलाई चाहिँ नि यो थाङ्का चित्रमा चाहिँ नि विभिन्न रूपमा चाहिँ प्रस्तुत गर्ने गरिन्छ।
हैन। त्यस कारणले बौद्ध मार्गीहरूमा विशेष चाहिँ के छ त थाङ्का चित्र प्रचलित छ, लोकप्रिय छ। त यस बाहेक बौद्ध हैन संस्कृति बाहेक यसमा कृष्णलीलालाई पनि थाङ्का चित्रमा चाहिँ नि कोर्ने गरिएको पाइन्छ परम्परादेखि चाहिँ। त्यस्तै गरेर भैरव आदिका साथै नदी, रुख, पहाड र अनेक जीवजन्तुका चित्रहरू पनि थाङ्का चित्र अन्तर्गत चाहिँ बनाउने गरिन्छ, निर्माण गर्ने गरिन्छ। त्यसैले बौद्ध धर्मावलम्बीहरू बाहेक अन्य धर्मावलम्बीहरूका लागि पनि यो थाङ्का चित्र एउटा विशेष चित्रकलाको रूपमा महत्त्वको विषयवस्तुको रूपमा चाहिँ रहेको छ। अब थाङ्का घरमा राख्दा मनोकामना पुरा हुने विश्वास गरिन्छ। जुन बौद्ध धर्मावलम्बीहरूले चाहिँ प्रायः गरेर थाङ्का चित्र चाहिँ घरहरूमा चाहिँ राख्ने गर्नुहुन्छ, हैन, राख्ने प्रचलन छ। त्यसरी राख्दाखेरिमा एउटा घर सजाउने कुरा त भइ नै हाल्यो, त्यसो बाहेक चाहिँ के छ त भन्दा मनोकामना पुरा हुने त्यो एउटा चाहिँ विश्वास गरिन्छ। थाङ्का चित्र घरमा राखेपछि आफ्ना परिवारका कामनाहरू, इच्छाहरू पुरा हुने त्यो रूपमा चाहिँ यसलाई लिइन्छ। त्यसै गरेर भूत, प्रेत, रोग जस्ता नकारात्मक शक्तिले दुःख नदिने पनि विश्वास गरिन्छ। थाङ्का चित्र चाहिँ नि हैन बौद्ध मार्गीहरूले जो घरमा चाहिँ राख्छन् उनीहरूले त्यो राख्दाखेरिमा चाहिँ भूत प्रेतको डर नहुने, रोग व्याधिहरू आदि चाहिँ नलाग्ने र चाहिँ अन्य नकारात्मक शक्तिले दुःख नदिने भन्ने खालको चाहिँ विश्वास, जनविश्वास चाहिँ त्यहाँ रहेको छ। यसै गरी शान्ति प्राप्त हुने विश्वास पनि बौद्ध मार्गीहरूमा चाहिँ रहेको छ। थाङ्का चित्रलाई चाहिँ घरमा राख्दाखेरि शान्ति प्राप्त हुने, मनमा शान्ति हुने, परिवारमा शान्ति हुने, समाजमा शान्ति हुने र शान्तिको प्रतीकको रूपमा नै मान्छौँ हामीले चाहिँ गौतम बुद्धलाई, होइन। त्यस कारणले चाहिँ बुद्धसँग सम्बन्धित यस्ता थाङ्का चित्रहरू चाहिँ घरमा राख्नाले मनमा, परिवारमा, समाजमा शान्ति छाउने पनि विश्वास बौद्ध मार्गीहरूमा चाहिँ रहेको छ। त हाल यसको सांस्कृतिकका साथै व्यावसायिक महत्त्व समेत रहेको छ। थाङ्का चित्रको सांस्कृतिक महत्त्व छँदैछ, किनभने यो परम्परागत एकदम पहिलेदेखि चाहिँ नि हैन सुरुवात भएको चित्र हो। यो चाहिँ नि बौद्ध मार्गी, बौद्ध धर्मावलम्बीहरूमा यसको सांस्कृतिक महत्त्व ठुलो रहेको छ भने अर्को चाहिँ के छ त व्यावसायिक महत्त्व समेत पछिल्लो समयमा बढ्दै गएको छ। अब अगाडितिर त व्यावसायिक रूपमा भन्दा नि सांस्कृतिक महत्त्व बढी थियो यसको चाहिँ पहिलेको समयमा भने अहिले पछिल्लो समयमा चाहिँ व्यावसायिक महत्त्व बढ्न थालेको छ। किनभने जुन थाङ्का चित्रहरू छन् यी चित्रहरू असाध्यै राम्रा, असाध्यै सुन्दर तरिकाबाट चाहिँ निर्माण गरिन्छ यसलाई चाहिँ। त त्यस कारणले गर्दा विश्वका सबै मान्छेहरूले चाहिँ थाङ्का चित्र मन पराएको कारणले गर्दाखेरिमा यसको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ बजारमा बिक्री वितरण हुने राम्रो चाहिँ मूल्यमा चाहिँ यसलाई चाहिँ बिक्री गर्न सकिने अवस्था भएको हुनाले व्यावसायिक महत्त्व पनि बढ्दै गइराखेको छ पछिल्लो समयमा। त कलाको उत्कृष्ट नमुना थाङ्का बनाउने मौलिक प्रविधि रहेको छ। हैन, जुन थाङ्काको हामीले चाहिँ कुरा गरिरहेका छौँ, यो थाङ्का बनाउने यो कलाको उत्कृष्ट नमुना हो र यो उत्कृष्ट नमुना निर्माण गर्ने एउटा मौलिक प्रविधि छ, तरिका छ, हैन, पद्धति छ। त्यो मौलिक तरिका र पद्धति अनुसार नै थाङ्का चित्रको चाहिँ निर्माण गरिन्छ। जो पाए मान्छेले जहाँ पाए त्यहीँ जसरी तसरी चाहिँ थाङ्का चित्रको निर्माण गर्न सकिँदैन, किनभने त्यसको निर्माण गर्ने एउटा निश्चित तरिका छ, शैली छ, पद्धति छ। त्यही शैली पद्धति अन्तर्गत रहेर चाहिँ हामीले थाङ्का चित्र बनाउनु पर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ। त यसलाई थाङ्का चित्र बनाउनको लागि सर्वप्रथम चाहिँ के गरिन्छ त भन्दा सर्वप्रथम जनावरको छाला पानीमा पकाएर बाक्लो झोल बनाइन्छ। हैन, जनावरको छाला भन्नाले हिमाली क्षेत्रमा पाइने जनावरहरू याकहरू हुन्छ, चौरीहरू हुन्छ अथवा भेडाहरू हैन लगायतका चाहिँ जो जनावरहरू त्यहाँ चाहिँ पालिन्छन् तिनै जनावरको चाहिँ छालालाई निकालिन्छ र त्यो छालालाई चाहिँ बेसरी पकाइन्छ। अनि त्यो छालालाई बेसरी पकाइसकेपछि बाक्लो झोल तयार हुन्छ। अनि त्यो बाक्लो झोल तयार भइसकेपछि फेरि कमेरो माटो मिसाएर पकाएपछि एउटा चिप्लो माड तयार हुन्छ। अनि त्यो बाक्लो चाहिँ छाला पकाएको बाक्लो झोलमा कमेरो माटो भन्ने एउटा सेतो माटो हुन्छ, घरहरू चाहिँ लिपपोत गर्न सिँगार्न पनि प्रयोग गरिन्छ हैन त्यो कमेरो माटो भन्ने। त्यो माटोलाई मिसाएर बेसरी पकाएपछि एउटा बाक्लो चिप्लो माड तयार हुन्छ र त्यसलाई चाहिँ सरेस भनिन्छ, हैन, स्थानीय भाषामा सरेस भनिन्छ। त्यो सरेस तयार गरिन्छ सर्वप्रथम। अनि सरेसलाई फ्रेममा तन्काइएको सेतो कपडा वा सरेसलाई चाहिँ फ्रेममा तन्काइएको सेतो कपडा वा सिल्क कपडामा दलेर कडा र बाक्लो बनाइन्छ सर्वप्रथम चाहिँ हैन। जुन हामीले सरेस अघि चाहिँ भन्यो जनावरको छाला अनि माटो मिसाएर पकाएर बाक्लो माड तयार गरिन्छ, त्यसलाई सेतो कपडामा चाहिँ फ्रेममा तन्काइन्छ, राखिन्छ। अनि त्यसमा चाहिँ त्यो माड दलेर त्यसलाई चाहिँ बाक्लो एकदम चाहिँ दह्रो बनाइन्छ। त्यो कपडा चाहिँ बाक्लो हुन्छ, दह्रो हुन्छ, त्यो सुकिसकेपछि त्यो रूपमा चाहिँ कपडालाई तयार गरिन्छ। अनि त्यो कपडा चाहिँ बाक्लो हैन भइसकेपछि सुकिसकेपछि त्यसलाई ढुङ्गा अथवा शङ्खले बेसरी घोटेर चाहिँ कपडालाई चिल्लो पार्ने काम गरिन्छ। किन चिल्लो नपारिकन त त्यहाँ त्यो चित्रहरू कोर्न मिल्दैन हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ ढुङ्गाले शङ्खले घोटेर एकदम चिप्लो पारिन्छ त्यो कपडालाई चाहिँ, त्यसरी चाहिँ तयार हुन्छ कपडा। अनि चित्र कोर्न योग्य तयार हुन्छ त्यो कपडा चाहिँ नि। त्यसरी गरिसकेपछि हैन घोटेर चाहिँ चिप्लो पारिसकेपछि अब चित्र कोर्नको लागि तयार हुन्छ। अनि त्यस पछाडि चित्र कोर्ने काम सुरु हुन्छ। अनि चित्र कोर्न तयार भइसकेपछि कपडा खाइबा भन्ने हुन्छ त्यहाँ। खाइबा भनेको विशेषज्ञ, विशेष जान्ने मान्छे अथवा चाहिँ थाङ्का चित्र कोर्न हैन कला भएको, कसरी कोर्ने, के के निर्माण गर्ने, के कस्तो आकृतिहरू बनाउने भन्ने सम्पूर्ण ज्ञान भएको मान्छेलाई चाहिँ खाइबा भनिन्छ त्यहाँ है। र खाइबा वा विशेषज्ञले सिसा कलमले रेखाङ्कन गर्छन् सर्वप्रथम हैन। थाङ्का चित्र तयार गर्दाखेरिमा कस्तो खालको, कुन चाहिँ खालको चित्र निर्माण गर्ने हो, त्यो चित्रको लागि चाहिँ नै त्यो खाइबाले अथवा विशेषज्ञले सिसा कलमले चाहिँ नै रेखाचित्र चाहिँ तयार गर्छन् सर्वप्रथम त्यहाँ चाहिँ हैन, रेखाङ्कन गरिन्छ चित्र। अनि त्यो गरिसकेपछि अनि स्केच अनुसार खाइबाले निर्धारण गरेको रङ चित्रमा भरिने गरिन्छ हैन। पहिले सिसा कलमले आउटलाइन भन्छौँ हामी चाहिँ हैन, रेखाङ्कित गरिन्छ। रेखाङ्कित गरिसकेपछि अनि त्यहाँ चाहिँ नि कहाँ कुन प्रकारको रङ लगाउने भन्ने कुरा पनि निश्चित गरिएको हुन्छ। कस्तो रङ लगाउने, कुन रङ लगाउने, कहाँ कुन रङ लगाउने भन्ने कुरा चाहिँ नि पहिले नै निश्चित हुन्छ। त्योभन्दा बाहेक अन्य कुनै पनि प्रकारका रङहरू त्यहाँ चाहिँ नि प्रयोग गर्न पाइँदैन, जुन कुरा चाहिँ नि खाइबालाई थाहा हुन्छ। अनि खाइबाले चाहिँ त्यो सर्वप्रथम पेन्सिलले हैन त्यो एउटा चाहिँ नि रेखाङ्कित गरिसकेपछि अनि त्यहाँ चाहिँ नि त्यो आवश्यकता अनुसार विभिन्न रङहरू चाहिँ लगाउने काम हुन्छ। अनि त्यो रङ लगाइसकेपछि अनि चित्रमा 24 क्यारेटको सुन पगालेर सरेसमा मिसाएपछि ब्रसको माध्यमबाट जलप वा लेप लगाउने काम हुन्छ हैन। यसमा चाहिँ नि सुनको प्रयोग हुन्छ। त्यस कारणले गर्दा थाङ्का चित्र अलिकति बढी महँगो हुने कारण त्यो छ, त्यसमा चाहिँ नि सुनको प्रयोग हुन्छ। 24 क्यारेटको एकदम राम्रो सुन, त्यो सुनलाई चाहिँ नि पगालिन्छ। पगालेर चाहिँ नि अघि नै जुन जनावरको चाहिँ नि छालाहरू हैन पकाएर तयार गरिएको जुन माड हुन्छ, सरेस हुन्छ, त्यो सरेसमा राखेर चाहिँ नि त्यसलाई चाहिँ नि मिसाएपछि अनि एउटा चाहिँ नि बाक्लो चाहिँ नि पहेँलो झोल तयार हुन्छ सुन मिसिएको। अनि त्यो बाक्लो पहेँलो सुन मिसिएको चाहिँ नि झोललाई चाहिँ नि ब्रसले चाहिँ नि अनि त्यसको त्यो चित्रको माथि चाहिँ नि सबैतिर चाहिँ लगाइन्छ अथवा सुनको जलप लगाइन्छ त्यहाँ चाहिँ नि सबै चित्रहरूमा चाहिँ हैन आवश्यकता अनुसार त्यहाँ चाहिँ जहाँ जहाँ आवश्यकता हुन्छ त्यो अनुसार चाहिँ नि सुनको जलप लगाइन्छ, लेप लगाउने काम हुन्छ। अनि देवी देवता अनुसार फरक फरक रङ प्रयोग गरिने हैन, फरक फरक देवी देवताका लागि फरक फरक रङको प्रयोग गरिन्छ। यो त चाहिँ नि अब हाम्रो हिन्दू संस्कृतिमा पनि त्यस्तो हुन्छ हैन, फरक फरक देवी देवताहरूलाई फरक फरक गहनाहरू, फरक फरक चाहिँ कपडाहरू, फरक फरक रङहरू प्रयोग गर्ने हामी कहाँ चाहिँ प्रचलन छ। त्यस्तै थाङ्का चित्रमा पनि बौद्ध मार्गीहरूले बुद्धको कुन अवतारको अथवा कुन स्वरूपको चाहिँ नि थाङ्का तयार हुँदैछ त्यो स्वरूप अनुसार, त्यो अवतार अनुसार चाहिँ नि फरक फरक खालको रङ प्रयोग गरिन्छ त्यहाँ चाहिँ हैन। जस्तै पञ्च अमिताभ को चित्र बनाउनु छ भने त्यहाँ रातो रङको प्रयोग गरिन्छ। त्यस्तै शाक्यमुनिको हैन थाङ्का चित्र तयार गरिएको छ भने त्यहाँ चाहिँ पहेँलो रङको प्रयोग हुन्छ। त्यसै गरेर मैत्रेयीको चित्र बनाइँदैछ भने त्यहाँ निलो रङको प्रयोग हुन्छ। त्यस्तै गरेर हरितारा हैन को चाहिँ हामीले थाङ्का तयार गर्दैछौँ भने हरियो रङको प्रयोग हुन्छ। यसरी चाहिँ नि हैन बौद्ध हैन कुन चाहिँ नि बौद्ध धर्मसँग सम्बन्धित हैन हामीले चाहिँ थाङ्का चित्र तयार गर्दैछौँ त्यो अनुसारको चाहिँ नि त्यहाँ रङको प्रधानता हुन्छ अथवा त्यो रङलाई चाहिँ त्यहाँ प्रयोग गर्ने गरिन्छ। त्यसबाहेक अन्य प्रकारको रङहरू प्रयोग गर्न पाइँदैन। त्यस कारणले हामीले अघि खाइबाको कुरा गऱ्यौँ नि, यो सम्पूर्ण चिज कसले निर्धारण गर्छ त भन्दा खाइबाले, विशेषज्ञले हैन कुन प्रकारको चित्र निर्माण गर्दैछौँ र कहाँ कुन रङको प्रयोग गर्ने भन्ने कुरा खाइबाले चाहिँ निर्धारण गर्छ। अनि त्यति भइसकेपछि रङका लागि प्राकृतिक वस्तुहरू हैन नै प्रयोग गरिन्छ। त्यति बेला परम्परागत रूपमा चाहिँ नि रङ निर्माण गर्दाखेरिमा चाहिँ त आजभोलि जस्तो रङहरूको चाहिँ प्रयोग पाइँदैन थियो आधुनिक रूपमा। त्यस कारण त्यहाँ चित्रको लागि आवश्यक पर्ने विभिन्न प्रकारका रङहरू पनि स्थानीय स्रोत साधनहरूबाटै तयार गरिन्थ्यो। जस्तै रुखका पात, फुल, जरा, बोक्रा आदिलाई चाहिँ नि के भन्छ त्यसलाई पकाएर, घोटेर अथवा निचोरेर रसहरू निकालेर त्यसैलाई चाहिँ नि हैन एउटा रङको रूपमा प्रयोग गरिन्थ्यो भने तर आजकल चाहिँ नि विभिन्न प्रकारका बजारमा चाहिँ पाइने रङहरूलाई पनि प्रयोग गर्न थालिएको छ। फरक फरक खालका रङहरू, राम्रा राम्रा रङहरू अहिले बजारमा पाइन्छन् र तिनै रङलाई पनि प्रयोग गर्न थालिएको छ अहिले पछिल्लो समयमा। र अब अलिकति थाङ्काको इतिहास हेर्छौँ हामी चाहिँ नि, होइन कहिलेबाट कसरी सुरु भयो भन्ने कुरा। थाङ्काको इतिहास 10औं शताब्दीबाट सुरु भएको मानिन्छ। 10औं शताब्दी भनेको आजभन्दा लगभग 1100 वर्ष अगाडिबाट चाहिँ नि थाङ्का चित्र कोर्न थालिएको भन्ने चाहिँ नि होइन इतिहासकारहरूको भनाइ छ, इतिहासमा त्यसरी उल्लेख गरिएको छ। र सुरुमा थाङ्का बनाउँदाखेरिमा कपडामा कोरिएका चित्रलाई टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्का जन्मिएको। सुरुमा चाहिँ नि कपडामा हैन सामान्य रूपमा चित्र बनाइन्थ्यो, कोरिन्थ्यो अथवा चाहिँ कागजमा चित्रहरू कोरिन्थ्यो। तर त्यसरी सामान्य कपडामा कागजमा कोरिएका चित्रहरू के भयो त लामो समयसम्म नटिक्ने, नरहने हैन भएको हुनाले लामो समयमा टिकाउने हैन राख्ने गरी कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा प्रयोग गर्ने क्रममा चाहिँ के भयो त थाङ्का चित्रकलाको चाहिँ विकास भएको हो खास गरी। र थाङ्का नेपाल, तिब्बत, चीन, भुटान आदि देशमा उत्पादन हुने गरेको छ। खास गरी चाहिँ हिमाली एउटा चाहिँ संस्कृति हो यो। हिमाली संस्कृति भन्नासाथ नेपालको हिमाली क्षेत्र, तिब्बतको हिमाली क्षेत्र, त्यस्तै गरेर चाहिँ भुटान लगायतका चाहिँ हैन चीनको चाहिँ जुन यो क्षेत्रमा चाहिँ हिमाली क्षेत्रमा चाहिँ बौद्ध मार्गीहरूले विकास गरेको चित्र हो। त्यस कारणले चाहिँ यो थाङ्का चित्र यी क्षेत्रहरूमा विशेष गरेर चाहिँ उत्पादन हुने गरेको छ। र थाङ्का कलाप्रेमीका लागि उत्कृष्ट कला र बौद्ध मार्गीका लागि आस्थाको प्रतीक बनेको छ। कलाप्रेमीहरूको लागि उत्कृष्ट कला हो यो, असाध्यै राम्रो चित्रकला, जसोको पनि मनलाई चाहिँ प्रभावित पार्न सक्ने खालको चाहिँ कला छ। त्यस कारण संसारका मान्छेहरूले एउटा उत्कृष्ट कलाकृतिको रूपमा चाहिँ थाङ्का चित्रलाई मन पराउँछन् भने बौद्ध मार्गीहरूको त एउटा सांस्कृतिक चाहिँ आस्थाको प्रतीकको रूपमा नै रहेको छ हैन। उनीहरूले चाहिँ आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्मसँग जोडेर चाहिँ थाङ्का चित्रलाई चाहिँ हेर्ने गर्छन्, त्यही अनुसार उनीहरूले महत्त्व दिने गर्छन्, त्यही अनुसार थाङ्कालाई चाहिँ प्रयोग गर्ने गर्छन् उनीहरूले चाहिँ। र खास गरी बौद्ध मार्गीहरूको मृत्यु हुँदा इष्ट देवता अनुसारको थाङ्का बनाई मृतकका नाममा गुम्बामा चढाउने र घरमा सजाइने गरिएको छ हैन। बौद्ध मार्गीहरूमा विशेष सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व छ यसको। त्यस कारणले गर्दाखेरिमा बौद्ध मार्गीहरूको घरमा जसो घरमा चाहिँ मृत्यु हुन्छ, मृत्यु हुँदाखेरिमा इष्ट देवता अनुसारको मृत्यु हुने मानिस अथवा चाहिँ आफ्नो घर परिवारको इष्ट देवता अनुसारको थाङ्का निर्माण गरिन्छ अनि तयार गरिसकेपछि त्यही चाहिँ मृतकको नाममा त्यो थाङ्का चाहिँ गुम्बामा लगेर चढाउने गरिन्छ अनि घरमा पनि सजाउने गरिन्छ। यस अर्थमा चाहिँ बौद्ध मार्गीहरूमा विशेष महत्त्व छ यो थाङ्का चित्रको चाहिँ। र पर्यटकहरूले बुद्ध भूमिको चिनोको रूपमा खरिद गर्ने गरेकोले विश्वव्यापी रूपमा थाङ्काको महत्त्व र व्यापार बढ्दै गइराखेको छ। अहिले पछिल्लो समयमा चाहिँ हैन पर्यटकहरू एउटा देशबाट अर्को देशमा, एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने, विभिन्न भाषा संस्कृतिको चाहिँ जानकारी लिन चाहने कलाप्रेमी पारखीहरूका लागि चाहिँ के छ त यो चाहिँ एउटा बुद्ध जन्मिएको देश भयो नेपाल चाहिँ। त बुद्ध जन्मेको देश नेपालमा चाहिँ उनीहरू घुम्न आउँदाखेरि यहाँबाट फर्किँदाखेरिमा बुद्धको चिनोको रूपमा चाहिँ त्यो थाङ्का चित्रलाई कुनै न कुनै रूपमा चाहिँ पर्यटकहरूले खरिद गर्ने, किन्ने अनि लिएर जाने गरेको कारणले गर्दाखेरिमा चाहिँ यसको अन्तर्राष्ट्रिय चाहिँ व्यापार बढ्दै गइराखेको छ, महत्त्व बढ्दै गइराखेको छ यसको चाहिँ है। त्यस कारणले गर्दाखेरिमा नेपालमा हामीले यो थाङ्कालाई राम्रोसँग चाहिँ उत्पादन गर्न सक्यौँ, यसको चाहिँ बजार विस्तार गर्न सक्यौँ, पर्यटकहरूलाई प्रभावित पार्न सक्यौँ भने यसबाट हामीले चाहिँ राम्रो लाभ लिन सक्ने अवस्था चाहिँ देखिएको छ। त्यसै गरी थाङ्कामा नेपालको चित्रकला विश्वमा चिनाउने मौलिक सांस्कृतिक उत्पादन र विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण माध्यम बनेको छ हैन। विदेशमा नेपाललाई चिनाउने एउटा माध्यम थाङ्कालाई हामीले चाहिँ राम्रोसँग उत्पादन गरेर विश्व बजारमा पुर्याउन सक्यौँ भने यो नेपालको उत्पादन हैन, नेपालको पहिचान भनेर चाहिँ नेपालको कला भनेर संसारमा चिनाउन सकिने र त्यसबाट चाहिँ विदेशी मुद्रा आर्जन गर्न सकिने, बेरोजगारीहरू समस्याहरू चाहिँ समाधान गर्न सकिने खालको चाहिँ एउटा ठुलो सम्भावना यसमा चाहिँ रहेको छ। त्यसैले गर्दा यस कलाको ऐतिहासिक, सामाजिक र सांस्कृतिक महत्त्व कायम राख्दै संरक्षण र सम्वर्धनको आवश्यकता रहेको देखिन्छ हैन। यसको चाहिँ हामीले हेरिहाल्यौँ, ऐतिहासिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ यसको चाहिँ। यो ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई हामीले कायम राख्दै, जोगाउँदै, संरक्षण गर्दै अनि आएर सम्वर्धन गर्दै यसलाई चाहिँ हामीले व्यवसायसँग जोड्न सक्यौँ भने यो कलालाई राम्रोसँग सिकेर थोरै लगानीबाट सानो ठाउँमा हामीले चाहिँ यसलाई उत्पादन गर्न सकिन्छ। अलिकति सुनको प्रयोग गर्ने पर्ने भएको हुनाले केही महँगो त पर्छ, तर महँगो मूल्यमा नै बिक्री गर्न सकिन्छ यसलाई चाहिँ है। त्यस कारणले गर्दाखेरिमा के छ त यसबाट चाहिँ नि राम्रो आर्थिक लाभ लिन सकिने, नेपाल राष्ट्रको कलाकृति भनेर चाहिँ संसारमा नेपाललाई चिनाउन पनि सकिने कलाकृतिको रूपमा र चाहिँ नि राम्रो आर्थिक लाभ विदेशी मुद्रा आर्जन गर्न सकिने र बेरोजगारीको समेत समस्या समाधान गर्न सकिने भएको कारणले गर्दा यो थाङ्का चित्र हामी नेपालीहरूका लागि विशेष महत्त्व राख्दछ। त्यसैले यसलाई हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यसलाई चाहिँ प्रचार प्रसार गरेर व्यावसायिक रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाउने गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने थाङ्का चित्रबाट हामीले चाहिँ राम्रो लाभ लिन सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो पाठलाई हामीले विश्लेषण गऱ्यौँ। अरू बाँकी चिजहरू अभ्यासहरू भोलिका दिनहरू फेरि गर्दै जानेछौँ हामी। आजलाई यति नै, धन्यवाद।